जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। येशू प्रभुले मत्ती 17 अध्यायको 27 मा पत्रुसलाई भन्नुभयो, अलि तिमीले बल्छी हान्न जाऊ, पहिलो माछा पर्नेछ, त्यो माछाको मुख खोल, चाँदीको सिक्का हुनेछ, अनि त्यो सिक्का बेच तिम्रो र मेरो करतिर। अब यो घटनाबाट हामी के बुझ्न सक्छौँ भने प्रभु येशूले समुद्रमा भएको माछाको मुखमा भएको सिक्का पनि देख्नुभयो एक। त्यसकारण तपाईँको समस्या उहाँ जान्नुहुन्छ, नम्बर एक। नम्बर दुई, अनि उहाँ नम्र भएर कर पनि तिर्नुभयो है। प्रभु येशू सृष्टिकर्ताको मालिक म किन हुनु? त्यो भएर हामी चाहिँ सबै अधिकारीहरूका अधीनमा हुनुपर्छ भन्ने पनि शिक्षा छ है। अनि अर्को कुरा, असम्भव कुरालाई सम्भव गर्नुभयो है। किनभने अब अचानक खाँचो पऱ्यो भने उहाँले अचानक पनि जुटाउन सक्नुहुन्छ भन्ने चिन्ह पनि हो। तुरुन्तै उहाँले जाऊ बल्छी हान, बल्छी हानिसकेपछि त्यहाँ माछा पर्नेछ, मुखमा चाँदीको सिक्का हुनेछ, अनि बेच तिम्रो र मेरो करतिर भन्नुभयो। अब सुन्नुहोस्, अनि अर्को यसबाट सिक्नुपर्ने कुरा के छ भने अब पहिल्यै माछा त्यही पर्नेछ, अरू माछा परिसकेपछि बिचमा पनि त हुन सक्थ्यो, तर कुन माछा त्यो बल्छीमा आउने सेटिङ मिलाउने पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभु येशूको लागि सबै कुरा सम्भव छ। हिम्मत नहारिकन विश्वास गरौँ। उहाँले चाहिँ समुद्रको भित्र भएको माछाको मुखमा भएको एउटा सिक्का देख्ने परमेश्वरले तपाईँको शिरको केस पनि गर्नुभएको छ। तपाईँदेखि टाढा हुनुहुन्न, तपाईँलाई उहाँले अति माया गर्नुहुन्छ, तपाईँको बारेमा उहाँले चाहिँ बालुवाको कणभन्दा बढी सोच्नुहुन्छ। उहाँ हाम्रा लागि नै मर्नुभएको हो, त्यस कारण तपाईँलाई छोड्नुहुन्न। त्यस कारणले उहाँमा भरोसा गरौँ है, उहाँतिर हेरौँ है। त्यहाँदेखि यो घटनाले ती कुराहरू बताउँछ। अनि त्यसपछि आएर उहाँले कर तिर्नुभयो र त्यहाँ अचम्म भयो। हालेलुया। त्यसैले उहाँतिर हेरौँ, उहाँले अचानक अचम्म गर्न पनि सक्नुहुन्छ, उहाँले स्वर्गदूतहरू खटाउन सक्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यो भएर मलाई परमेश्वरले बिर्सिनु भयो, मेरो खाँचो जोड्दैन कि क्या हो, मलाई रोगले मार्छ कि क्या हो, अब हुँदैन कि क्या हो, नसोच्नुहोस्। परमेश्वरले चाहिँ सबै कुरा सम्भवका परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले तपाईँलाई माया गर्नुहुन्छ अनि तपाईँको हरेक कुरा उठाइ बसाइ खाइ, तपाईँको आर्थिक, तपाईँको रोग, तपाईँको चिन्ता, सबै कुराको वास्ता गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। त्यसैले उहाँतिर हेर्नुहोस्, विश्वासमा अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। अनि त्यसले गर्दाखेरि अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा अझ के छ भने पत्रुसले येशूले भनेको कुरा विश्वास गरे। पत्रुस पहिलेदेखि परिचित चेला थिए, जो येशूले समुद्रमा गएर जाल हान भित्र के अरे जाल हान्दाभन्दा पहिला जाल पनि हानेका थिए। अहिले बल्छी हान, त्यसको मुख खोल्यो भने सिक्का निकाल, त्यसमा पनि आज्ञाकारिता छन्। आज्ञाकारिता बलिदानभन्दा ठुलो कुरा हो। परमेश्वरले बलिदान होइन, आज्ञाकारिता चाहनुहुन्छ। त्यसैले आज्ञाकारी बनौँ, परमेश्वरको आवाज सुनौँ अनि त्यो आवाजमा चाहिँ छिटो आज्ञाकारी बनौँ है। आज्ञाकारिता ठुलो चाबी हो जसले चाहिँ स्वर्गलाई खोल्छ। व्यवस्था 28 को 1 देखि 13 सम्म हेऱ्यौँ भने आज्ञाकारीले धेरै आशिष पाउँछ। बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष, सहरमा आशिष, गाउँमा आशिष है। त्यस कारणले परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। दोस्रो कोरिन्थी 1:20मा त्यो भन्छ। भजन सङ्ग्रह 89:34 भन्छ उहाँले आफ्नो वचन, करार, प्रतिज्ञा बदल्नुहुन्न। हाम्रो अघि जाने व्यवस्था 31:8 भन्छ, हाम्रो अघि जाने परमेश्वर भन्नुहुन्छ म तँलाई छोड्ने छैन, त्याग्ने छैन, मन सानो नगर, बलियो बन, साहसी बन। त्यसैले आज्ञाकारी बनाऊ, बलियो बनाऊ, भरोसा गरौँ, चिन्ता नगरौँ, परमेश्वरमा अझ घनिष्ठ हौँ। अनि प्रभुले तपाईँलाई धेरै सुन्दर योजना बनाउनु भएको छ। आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका राम्रा राम्रा योजना तपाईँको लागि बनाउनु भएको छ। त्यो पुरा हुनेछ। सोचेभन्दा बढी, मागेभन्दा बढी आत्मिक आशिष, शारीरिक आशिष, भौतिक आशिष, सम्पूर्ण आशिषहरूले तपाईँ भरिनु भएको होस्। पोखराबाट प्रशस्त कटनी मण्डलीको तर्फबाट जय मसीह साथै परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया। प्रशस्त कटनी मण्डली पोखरा लेखनाथमा छ। तपाईँलाई स्वागत छ। शनिबारको दिन 10 बजेबाट कहिलेकाहीँ 12-1 बज्छ।
त्यहाँ सङ्गति हुन्छ, रोगीको लागि प्रार्थना हुन्छ, सधैँ आराधना स्वर्ग झर्छ, भूत धपाउने काम हुन्छ है, प्रभु भोज हुन्छ, वचनको गहिरो शिक्षा हुन्छ, त्यहाँ धेरै आशिष छ। ल, तपाईँलाई स्वागत छ प्रशस्त कटनी मण्डलीमा। वा, जीवित येशू हुनुहुन्छ भन्ने कुरा चाख्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत भन्छौँ है त। ल, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। जय मसीह।